पढाइ सकियो, अब के गर्ने? सायद नेपालका धेरै युवाहरूको अगाडि यही प्रश्न आएर उभिन्छ। एकातिर छ ब्याङ्किङ क्षेत्रको चम्किलो संसार अनि अर्कोतिर छ निजामती सेवाको सम्मानित बाटो। आखिर रोज्ने कुन?
हो, यही त हो आजको सबैभन्दा ठूलो प्रश्न। भविष्यको बाटो कुन चाहिँ रोज्ने? आफ्नो रुचि केमा छ? आफ्नो व्यक्तित्वलाई कुन जागिरले सुहाउँछ? आज हामी यही विषयलाई अलि गहिरिएरै केलाउनेछौँ।
र यो कुनै एक दुईजनाको मात्रै कुरा होइन है। अहिले हेर्ने हो भने लाखौं विद्यार्थीहरू यही दोधारमा छन्। तयारी कक्षाहरू खचाखच भरिएका छन्, तर मनमा भने कुन चाहिँ साँच्चै आफ्नो लागि सही हो भन्ने अन्योल हटेको छैन।
त्यसो भए यही अन्योललाई चिर्नको लागि हामी आज यी पाँचवटा चरणमा अगाडि बढ्छौं। पहिले करियरको दोधारबारे कुरा गर्नेछौँ, त्यसपछि ब्याङ्किङ र निजामती सेवाका आआफ्ना आकर्षणहरू हेर्नेछौँ अनि दुवैको तुलना गरेर विश्लेषण गर्नेछौँ र सबैभन्दा अन्त्यमा आफ्नो लागि सही बाटो कसरी रोज्ने भन्ने विषयमा ठोस कुरा गर्नेछौँ।
ल, सुरु गरौँ हाम्रो पहिलो खण्डबाट, करियरको दोधार। यो वास्तवमा किन यति ठूलो मुद्दा बनिरहेको छ त?
यो भनाइले नै समस्याको गहिराईलाई छर्लङ्ग पार्छ, होइन र? यो केवल एउटा जागिर छान्ने कुरा मात्रै होइन, यो त आफ्नो सिङ्गो जीवनको दिशा कता लैजाने भनेर निर्णय गर्ने कुरा हो। र जब यति ठूलो निर्णय लिनुपर्छ, अन्योल हुनु त स्वाभाविक नै हो नि।
अब पछिल्लो समय युवाहरूलाई सबैभन्दा धेरै तानिरहेको क्षेत्र ब्याङ्किङबारे कुरा गरौँ न त। आखिर के छ त यसमा त्यस्तो आकर्षण? ब्याङ्किङ क्षेत्रले भन्नुपर्दा एउटा आधुनिक र प्रतिस्पर्धी संसारको ढोका नै खोलिदिन्छ। यहाँको काम गर्ने वातावरण एकदमै डाइनामिक हुन्छ। जति राम्रो पर्फर्मेन्स, उति नै राम्रो बोनस र इन्सेन्टिभ्स। निजामतीको तुलनामा करियर ग्रोथ पनि निकै छिटो हुन सक्छ अनि नयाँ नयाँ प्रविधिसँग काम गर्ने अवसर त छँदैछ।
अब लागौं अर्को सम्मानित र परम्परागत रोजाइतर्फ, निजामती सेवा। किन होला दशकौंदेखि यो धेरैको पहिलो रोजाइ बन्दै आएको?
यसको सबैभन्दा मुख्य कारण हो जब सिक्योरिटी। एकपटक सरकारी जागिरमा प्रवेश गरेपछि भविष्य सुरक्षित भयो भन्ने एउटा बलियो विश्वास छ। यसका साथै समाजमा एउटा छुट्टै सम्मान पाइन्छ, प्रत्यक्ष रूपमा देशको सेवा गर्ने अवसर मिल्छ र काम गर्ने समय पनि निश्चित हुन्छ। हो, यी कुराहरूले यसलाई सधैँ आकर्षक बनाएको छ।
ल, अब यी दुवै क्षेत्रलाई सँगै राखेर तुलना गरौँ। कुनमा के राम्रो, कुनमा के अलि फरक, स्पष्टसँग हेरौँ है त।
सबैभन्दा पहिलो र सायद सबैभन्दा महत्त्वपूर्ण फरक नै स्थायित्व हो। निजामती सेवामा जागिर स्थायी हुन्छ, सरकारले नै संरक्षण गरेको। तर ब्याङ्किङ क्षेत्रमा भने जागिर कार्य सम्पादनमा निर्भर रहन्छ। यो क्षेत्र निकै नै प्रतिस्पर्धात्मक छ।
अब कुरा गरौँ पैसा र प्रगतिको। निजामतीमा तलब र बढुवाको एउटा निश्चित प्रक्रिया हुन्छ, बाटो अनुमान गर्न सकिन्छ। तर ब्याङ्किङमा राम्रो काम गरे बापत मोटो बोनसको सम्भावना हुन्छ र करियरको वृद्धि पनि असाध्यै छिटो हुन सक्छ।
व्यक्तिगत जीवनको लागि समय कतिको महत्त्वपूर्ण छ? निजामतीमा सामान्यतया कार्यालय समय 9-5 वा 10-5 एकदम निश्चित हुन्छ, जसले गर्दा परिवार र व्यक्तिगत जीवनको लागि समय निकाल्न सजिलो हुन्छ। ब्याङ्किङमा भने टार्गेट बेस्ड काम हुने हुँदा कहिलेकाहीँ लामो समयसम्म काम गर्नुपर्ने हुन सक्छ।
समाजमा कस्तो खालको प्रभाव पार्न सकिन्छ त यी दुई क्षेत्रबाट? निजामती सेवाले नीति निर्माण तहमा पुगेर प्रत्यक्ष रूपमा जनताको सेवा गर्ने अवसर दिन्छ। अर्कोतर्फ ब्याङ्किङ क्षेत्रले देशको आर्थिक विकासमा एकदमै महत्त्वपूर्ण योगदान पुर्याउँछ र व्यावसायिक सम्बन्धहरूलाई विस्तार गर्छ।
ल हेर्नुहोस्, यो तालिकाले हाम्रो अहिलेसम्मको छलफललाई एकै ठाउँमा ल्याएको छ। निजामती सेवामा स्थायित्व र सम्मान छ भने ब्याङ्किङमा छिटो वृद्धि र राम्रो कमाईको अवसर। दुवैको आआफ्नो ठाउँमा महत्व छ।
यति धेरै विश्लेषण गरिसकेपछि अब फेरि त्यही सबैभन्दा महत्त्वपूर्ण प्रश्नमा फर्कौं, आखिर आफ्नो लागि सही बाटो छान्ने चाहिँ कसरी त? यहाँ एउटा कुरा के बुझ्न जरुरी छ भने कुनै एउटा उत्तम वा सर्वश्रेष्ठ बाटो भन्ने हुँदैन। महत्त्वपूर्ण कुरा त आफ्नो लागि उपयुक्त बाटो कुन हो भनेर पत्ता लगाउनु हो, जुन आफ्नो व्यक्तित्व, इच्छा र जीवनको लक्ष्यसँग ठ्याक्कै मेल खान्छ।
त्यसो भए त्यो उपयुक्त बाटो पत्ता लगाउन र सही निर्णयमा पुग्न के गर्न सकिन्छ त? ल, यसमा अझै गहिरिएर हेरौँ।
आफैलाई केही प्रश्न सोधेर यो कुरा मिलाउन सकिन्छ।
तीनवटा स्टेप्समा सोचौँ है। पहिलो, आफ्नो प्राथमिकता के हो? जागिरको सुरक्षा चाहिन्छ कि छिटो आर्थिक वृद्धि? दोस्रो, आफ्नो व्यक्तित्व कस्तो छ? नियम र प्रक्रियामा बसेर काम गर्न मनपर्छ कि टार्गेट अचिभ गर्ने चुनौतीमा रमाइलो लाग्छ? र तेस्रो, लामो समयपछिको भविष्य आफूलाई कहाँ देखिन्छ? एक सार्वजनिक सेवकको रूपमा कि कर्पोरेट व्यावसायिकको रूपमा?
र अन्त्यमा आफैलाई यो एउटा गहिरो प्रश्न सोध्न जरुरी छ। रोज्न लागेको कुरा केवल एउटा जागिर मात्र हो वा यो एउटा सिङ्गो जीवनशैली नै हो? किनकि यो निर्णयले काम गर्ने तरिका मात्र होइन, सामाजिक जीवन र भविष्यलाई नै आकार दिनेछ। हो, सोच्न आवश्यक छ।